आनङ हाँस्यो 여러분들이 यहाँहरू सम्पूर्णलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको अफिसियल युट्युब च्यानलमा। आज हामी च्याप्टर 2 को मिनिङ पढ्दैछौँ। कतिपय मिनिङ जान्नु भएको छ, कतिपय मिनिङ नजानेको मिनिङ हुनसक्छ। त्यसैले अगाडि कपी र पेन लिएर बस्नुहोला, नजानेका मिनिङहरू लेख्नुहोला भन्दै आजको लेसन 2 को मिनिङ भन्दै आजको सुरु गरौँ। सेङवाल योङफुम भनेको घरायसी सामान, सिगे घडी, मुनबप व्याकरण, औई शब्द अर्थ, मुनवा संस्कृति, छङ्बो जानकारी। छङ्बो जानकारी हो भने छङ्बोलाई यसलाई छङ्बु भनौँ न है, यसलाई छङ्बु भनौँ। यो भनेको सरकार, सरकार। छिसी भनेको निर्देशन। अब छिसी भनेको निर्देशन हो भने हामीले यसैलाई छिसिक भनौँ न। छिसिक भनेको ज्ञान, छिसिक निर्देशन, छिसिक ज्ञान। छिसी अरो भनेको निर्देशनको रूपमा, सामुसिल भनेको अफिस, मुलगन भनेको सामान, इगत भनेको यो, खुगत भनेको त्यो, छगत भनेको उत्यो, मुहत म भनेको के, एनफिल भनेको पेन्सिल सिसा कलम, फुलपेन भनेको बलपेन, खाउई भनेको कैँची। अनि यसैलाई खाउईलाई खौई बनाउन, खौई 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 भनेको खासै खासै, खाल भनेको चक्कु छुरा, थाल्यक भनेको पात्रो क्यालेन्डर, कम्प्युटर भनेको कम्प्युटर, आनग्याङ भनेको चस्मा, हिउँदे फोन वा हिउँदे छन्वा मोबाइल फोन, खेसान्गी भनेको क्यालकुलेटर, खप भनेको कप, खतकिरी भनेको वस्तुहरूबीच वा कुराहरूबीच कुराहरूसँग, एनगेल आधा भनेको जोड्नु, फिगेक्सिजक भनेको अनौपचारिक, खुरिम भनेको चित्र, फोगी भनेको उदाहरण, इगन भनेको यो चिज, खुगन भनेको त्यो चिज, छगत उत्यो। अब हाम्रो इगतलाई चाहिँ हामीले सिधै छुरिपमाल बनाउन सकिन्छ कि घटाउन मिलिन्छ, त्यसैले इगत भनेको चाहिँ इगन, खुगत भनेको खुगन, यसरी चाहिँ हामीले बनाउन सकिन्छ है। युजी भनेको टिस्यु पेपर, खाजोक साजिन भनेको परिवारको फोटो। अब खाजोक भनेको परिवार, साजिन भनेको फोटो, यगोन भनेको पासपोर्ट, छिकाप भनेको पर्स, फिसुत आधा भनेको उस्तै हुनु, फान्दे आधा भनेको विपरीत, विरुद्ध, विपरीत के ठ्याक्कै उल्टो, यल्सोइ भनेको चापी, खाबाङ भनेको झोला, उसान भनेको छाता। अब उसानलाई हामीले उसन बनाऊ, उसन भनेको सबैभन्दा पहिला सर्वप्रथम, वाजाङफुम भनेको कस्मेटिक सामानहरू, सिँगारका सामानहरू, छौल खौल भनेको एना, खौल भनेको एना हो भने छौल भनेको तराजु। हामीलाई यो उस्तै उस्तै मिनिङ लाग्छ नि त, उस्तै उस्तै मिनिङ एकै ठाउँमा राखेर पढ्यो भने सम्झिन सजिलो हुन्छ। खौल भनेको एना, छौल तराजु, फित काइयो, फेगे सिरानी, इबुल सिरक। अब यसैमा हामीले थामियो कम्मल, कम्बल, हामीले सिरक र कम्बल भन्छौँ नि, थाम्बल भनेको थामियो भनेको कम्मल है। भान्सङ आधा पुरा गर्नु, सासिल भनेको तथ्य सत्य, आनिम भनेको होइन, फान्जाङनिम भनेको क्याप्टेन, नेल फोप्के सुम्निदा भोलि भेटौँला, आल्तुल आधा सर्वसुलभ मूल्य सस्तो, सेङफिलफुम दैनिक आवश्यकताका सामग्री, खुइपादा किन्नु, खुइपादाको अब सादा पनि किन्नु भयो अनि खुमे आधा पनि किन्नु भयो, खुमे आधा है, खुमे आधा पनि किन्नु हो, खुमे आधा किन्नु। खुइपानुन थुप भनेको खरिद गर्ने सुझाव भयो के अरे, थेहेङ भनेको ठुलो भयो के अरे, माथु भनेको माट, छोङछोङ भनेको बेला बेलामा, छुमाल भनेको सप्तान्त, छुमाल थुक्का भनेको सप्तान्त विशेष, हारिन भनेको छुट, यल्दा भनेको खोल्नु, सिक्रियोफुम भनेको खाद्य पदार्थहरू, थायाङान विभिन्न खाले, साङफुम सामान, सादा सस्तो हुनु। अब यसरी सादालाई अगाडि फिसादा हालिदिउँ, महँगो हुनु, सादाको फान्देमाल महँगो हुनु फिसादा हैन। सादाको दुईटा मिनिङ छ, सस्तो हुनु र प्याक गर्नु है। फान्मे भनेको बेच्नु, फान्मे आधा भनेको बेच्नु, नानुदा भनेको बाँड्नु, नानुवजुदा बाँडेर दिनु, छन्दान्जी भनेको पर्चा, छन्दान्जी रुल थोङ्गे पर्चा मार्फत, हारिन साङफुम भनेको छुट भएका सामान, हारिन खुमेक छुट रकम, छुछन सिफारिस, दुङ आदि, हेङ्सा कार्यक्रम, हेङ्साय थ्यान कार्यक्रमको बारेमा, अत्ता प्राप्त गर्नु, अनलाइन, अनलाइन यो इङ्ग्लिस वर्ड है, अनलाइन भनेको अनलाइन, सोफिङ मल भनेको हामीले सपिङ मल भन्छौँ नि, सपिङ मल, थोङ्गेस मार्फत, छङ्गी जगुरो भनेको नियमित रूपमा, हारिन फोन फोन छुट भएको फोन, छेकोङ आधा उपलब्ध हुनु, हारेङ आधा प्रयोग गर्नु, थुङजङ विशिष्ट विशेषता, छुगा थप, थाङ्गुन गाजर, छुङ्ग्यो खरे भनेको पुराना सामान, सेकेन्ड ह्यान्ड सामान, खरे भनेको कारोबार है, खरे मात्र कारोबार, खरे भनेको कारोबार, यो छुट्टै मिनिङ, खरे भनेको कारोबार। प्लेटफर्म भनेको प्लेटफर्म, सेङवाल योङफुम पुनमान अनिरा घरायसी सामान मात्र नभएर, सेङवाल भनेको दैनिक जीवनयापन भएको रे, योङफुम भनेको सामान, पुन मात्र अनिरा भनेको मात्र नभएर हुनु भन्ने व्याकरण जोडेको हुन्छ क्या। खाजन छेपुम भनेको इलेक्ट्रोनिक सामान, खागु फर्निचर, इरुगी पुग्ने, खागुए इरुखी खाजी फर्निचरसम्म, खागु भनेको फर्निचर, इरहान यस्ता, छुङ्गो सेकेन्ड ह्यान्ड सामान, खरे कारोबार, सायङ हेद्दन प्रयोग गरिएको, थेबुबुन अधिकांश, साई बीच, छिकचरे प्रत्यक्ष कारोबार सिधा कारोबार, इरुअजिदा पुरा हुनु, ख्वालेन थोइदा सम्बन्धित हुनु, खुवादा खोज्नु, सेमुलगन नयाँ सामान, से भनेको नयाँ, से भनेको नयाँ, सिन भनेको नयाँ, सेरोउन सेरोउन भनेको पनि नयाँ, खेङ्गु भनेको अवस्था, सागो फाल्दा किनबेच गर्नु, छियक क्षेत्र, थेक्बे कुरियर, मादुसी मधुसी। तपाईले केही मिनिङ जानिसक्नु भएको छ, यदि जान्नु भएको छैन भने मिनिङ घोक्नु होला। मिनिङ घोकिसकेपछि मात्रै तपाईले लेसन पढ्नुभयो भने सहज हुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टहरू गर्नुहोला। र अझै पनि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरी जोडिनु होला। हामीले कोरियन अध्ययन सम्बन्धी विभिन्न विषयहरू हामी पोस्ट गर्नेछौँ। धन्यवाद।